60 वर्ष उमेरमा बिहा गरे, 70 वर्षमा बुढी पहिला गई, त्यसका सेता तिघ्रा देखेर बिहा गरेको बाबु। अब हिँडिरहेको छु, दुःख छ, सङ्घर्षमा दौडिरहेको छु, अब भोलिको दिनमा अगाडि बढ्छु भन्ने। अब टिभी हेर्नको, दाईको कार्यक्रम हेर्नको लागि अब कसैको घाँस काटिदिनु पर्ने, गोबर सोरिदिनु पर्ने, अलिकति माया प्रीति लागेको थियो, ग्याम्फो जात्रो पेट भएको। आफू त तामाङको छोरो भई रक्सी पनि खान्छ, छ्याङ पनि खान्छ। नराम्रोसँग फसायो मलाई, नराम्रोसँग फसायो। खड्कानी एउटा केटी छे बिहे गर्ने हो भनेर भन्नुहोस् है। अलि राम्रो कुरा दियो भने पनि उनीहरूले चाहिँ पिट्ने उ गर्ने, अनि त्यसपछि म त्यहाँबाट भागेर खेल्न त पाइयो, तर आफूले चाहिँ चित्त बुझ्ने तरिकाले हुन्छ नि। अब आफ्नो क्यारेक्टर चाहिँ भित्रैदेखि मैले चाहिँ यो क्यारेक्टर गर्न पाए हुन्थ्यो, म यो गर्न पाए चाहिँ अगाडि बढ्थेँ कि भन्ने त्यो सङ्घर्षमा चाहिँ अगाडि बढ्न सकेन होइन। ठुलो मान्छेको त जसले पनि इन्टरभ्यू लिन्छ, जस्तो मान्छेले लिन्छ, तपाईँहरूले हामी जस्तो चाहिँ एउटा जिरे खोर्सानी खेलेँ होइन, जिरे खोर्सानी पुलिसको क्यारेक्टर थियो। त्यो त कुरै छोडिदिनुहोस्, एकदम भित्रैदेखि नै एकदम पोल्छ मनमा पीडा। दर्शकहरूलाई त्यति विधि मेरो आफ्नो कला देखाउन पाउँदिनँ त्यहाँ होइन। त्यहाँ म चाहिँ किनभने कस्तो मान्छे होला भनेको, कति राम्रो मान्छे भनेको, कति हाँस्ने।
निर्माण पर्छ जस्ता ठुला ठुला बलात्कारका घटना भएका छन्। यसलाई राम्रो बनाउनु पर्छ, भोलिको दिनमा देश विकास गर्नुपर्छ। 2/3 बहुमत।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। हामी विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि म एकजना अतिथिको साथमा उपस्थित भएकी छु, जो उहाँ हुनुहुन्छ नव कलाकार हुनुहुन्छ र सबैभन्दा बेसी क्यारिकेचर गर्नुहुन्छ। आज म उहाँसँग एकदमै रमाइलो अनि छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। हाम्रो साथमा हुनुहुन्छ एकदमै नवप्रतिभा सागर खड्का हुनुहुन्छ। नमस्कार सागरजी, स्वागत छ आइएमई मिडिया नेपालमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, बसी बाँचेकै छ अहिलेसम्म, ठिकै छ।
अहिले आजभोलि केमा एकदमै व्यस्त हुनुहुन्छ?
आजभोलि अब यस्तै हो, यी कलाकार बन्छु भनेर हिँडेको 4-5 वर्ष भयो, अहिलेसम्म केही गर्न सकिनँ। अब हिँडिरहेको छु, दुःख छ, सङ्घर्षमा दौडिरहेको छु, अब भोलिको दिनमा अगाडि बढ्छु भन्ने आशा छ, त्यही आशा बोकेर हिँडिरहेको छु। आफूले भने जस्तो अवसर पाइएको छैन, दुःख गरिरहेको छु।
हजुर, तपाईँलाई कलाकारिताको मोह कसरी उत्पन्न भयो?
मलाई चाहिँ कलाकारिताको मोह चाहिँ तपाईँको एकजना हाम्रो यो धुर्मुस दाईको पहिला मेरी बासै भन्ने सिरियल आउँथ्यो। अनि मेरी बासै चाहिँ तपाईँको गाउँमा चाहिँ अब गाउँमा हाम्रो त्यस्तो वातावरण थिएन होइन, सबैको घरमा टिभी नहुने होइन, टिभी नभइसकेपछि एकदम दुःखको क्षण थियो, दुःख थियो त्यहाँ। अनि अब टिभी हेर्नको, दाईको कार्यक्रम हेर्नको लागि अब कसैको घाँस काटिदिनु पर्ने, गोबर सोरिदिनु पर्ने, अनि त्यसपछि घाँस नझारिदिकन टिभी हेर्न नपाइने, एकदम दुःख थियो। अनि म चाहिँ दाईको त्यो एकदम चर्चित भएको थियो हाम्रो खड्काजीको क्यारेक्टर होइन। अनि त्यो चाहिँ हेर्दा हेर्दै चाहिँ प्र्याक्टिस गर्दा गर्दै मनमा गुनगुनाउँदा गुनगुनाउँदै अनि त्यसपछि चाहिँ साथीभाइलाई सुनाउन लागेँ होइन। अनि राम्रो छ तपाईँको, राम्रो छ, तपाईँले भोलिको दिनमा गर्नु भने राम्रो गर्न सक्नुहुन्छ भनेर उहाँहरूले मलाई एकदम प्रोत्साहन दिनुभयो। अनि त्यहीबाट चाहिँ दाईको गर्दा गर्दै अनि मलाई चाहिँ त्यो सिकेँ क्या, एकदम गर्ने डिटो नै गर्ने भएँ म होइन। अनि गर्ने भइसकेपछि अनि मलाई सबैले मन पराइदिनु भयो, त्यसपछि अनि म लागिराखेँ त्यही भएर।
हुन्छ, हामी सुरुवातमै तपाईँको एउटा क्यारिकेचर सुनौँ न है।
सुरुवातमा चाहिँ म आफूले जन्माएको एउटा क्यारेक्टर छ होइन, त्यो क्यारेक्टरलाई एकदम अब म गर्छु। त्यो क्यारेक्टर यस्तो बुढो मान्छेको क्यारेक्टर छ, म आफैले उत्पादन गरेको क्यारेक्टर हो, एकदम सोचेर बनाएर होइन। बुढो मान्छे कसैले हेरेनन् बाबु, के गर्नु यो संसारमा मेरो भन्नु कोही रहेनछन्, अब गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ। 60 वर्ष उमेरमा बिहा गरे, 70 वर्षमा बुढी पहिला गई, त्यसका सेता तिघ्रा देखेर बिहा गरेको बाबु के गर्नु, एउटा भएको छोरो नि विदेशमा छ, कसैले हेरेनन् मलाई, यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, अब के गर्नु त बाबु, यत्रो गाँठो गर्नु त अब। यो टाइपको चाहिँ मैले आफैले उत्पादन गरेको क्यारेक्टर हो होइन। त्यही भएर यो पनि। अनि एउटा मेरो तामाङको क्यारेक्टर छ। माथि लेकमा म जाँदा नक्कली कान्छीलाई भेट भएको, अलिकति माया प्रीति लागेको थियो, ग्याम्फो जात्रो पेट भएको।
आफू त तामाङको छोरो भई रक्सी पनि खान्छ, छ्याङ पनि खान्छ, राखेको फुल पनि खान्छ। अब तैँले के खान्छ? गार्नु चाहिँ गार्छ। अब लेकबाट बेसी झारेछ उही, लेकमा त भोटिनी मात्रै देखेको थिएँ उही, बेसीमा त बाउनी पनि देखेको छु, खान्छ, गार्नु चाहिँ गार्छ।
यो चाहिँ मैले ओके छ भन्ने एउटा सिरियलमा गरेको थिएँ। हाम्रो निरज दाईले मलाई प्लेटफर्म दिनुभएको थियो, दाईले चाहिँ एउटा सिरियल बनाउनु भएको थियो, त्यसमा मैले दाई क्यारेक्टर गर्छु, म आफैले उत्पन्न गरेर हुन्छ भाइ गर्नु भनेर चाहिँ दाईको सहयोगमा त्यो क्यारेक्टर गर्छु। त्यो क्यारेक्टर सबैले माया पनि गरिदिनु भएको छ। अझै पनि अब मैले आफूले भने जस्तो सिरियलमा पाएँ भने यी दुईवटा क्यारेक्टरलाई चाहिँ एकदम अगाडि बढाउँछु भन्ने आशा छ। देशलाई एउटा नयाँ चिज दिन सकौँ होइन। म आफूसित क्षमता पनि छ, किनभने म आफू अरू आफ्नो अरू पनि गर्छु, आफ्नो पनि छ होइन। अनि त्यही भएर एकदम दुःख गरिरहेको छु, दुःख छ, सङ्घर्ष छ, गरिरहेको छु। अनि दाईलाई चाहिँ एकदम खड्काजीको मेरो होइन, दाईलाई सम्मान गरेर, हाम्रो धुर्मुस दाईलाई सम्मान गरेर दाईको खड्काजीको क्यारिकेचर गरौँ होइन पहिला सुरुमा।
लक्ष्मीले नराम्रोसँग फसायो मलाई, नराम्रोसँग फसायो। खड्काजी एउटा केटी छे बिहे गर्ने हो भनेर भन्नुहोस् है। न्याप्पैसँग फोटो ल्याएर देखायो, फोटो ल्याएर देखायो। फोटो हेर्दा त ऐश्वर्या राई जस्ती हेर्नुहोस्, ऐश्वर्या राई जस्ती। झ्याप्पैसँग बिहे गर्नु पर्ने र प्याप्या पञ्चे बाजासहित चारवटा नाइट बाइक सहित गएँ हेर्नुहोस् है, चारवटा नाइट बाइक शुद्ध गएँ। आफूलाई कति बेला केटी हेर्नु भएको जस्तो भएको छ, कति बेला केटी हेर्नु जस्तो भएको छ, केटी बाहिर निकाल्दैनन्, केटी बाहिर निकाल्दैन। झ्याप्पैसँग केटी बाहिर निकाले हेर्नुहोस्। 2 घन्टा 47 मिनट त बेहोसै भयो म त। कस्तै भन्नुहुन्छ नि, कराइकी कराइकी हारी हिँडी हेर्नै नपर्ने रहेछ, हेर्नै नपर्ने रहेछ। आ मा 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 मा।
अति नै राम्रो क्यारिकेचर गर्नुभयो होइन। तपाईँको म थोरै बाल्यकाल विगततर्फ फर्कन चाहन्छु होइन। तपाईँको जन्म कहाँ र कहिले भएको थियो र तपाईँको बाल्यकाल कसरी बित्यो?
मेरो जन्म चाहिँ रामेछाप जिल्ला हो, मेरो घर चाहिँ होइन, रामेछाप जिल्ला नामाडी भन्ने ठाउँमा पर्छ मेरो घर। अनि त्यसपछि म चाहिँ त्यसपछि गाउँमा बसेँ, गाउँबाटै नै अब हुर्केँ, गाउँमा बसेँ। त्यसपछि बिस्तारै बिस्तारै गाउँमा त्यस्तो अवस्था थिएन, दुःखको अवस्था थियो। त्यसपछि म काठमाडौँ आएँ। अब किनभने घरमा त्यही पारिवारिक अवस्था राम्रो नभएपछि त बस्न पनि सकिँदैन होइन। सबै साथीहरूले चाहिँ एकदम स्कुल पढ्न जाँदाखेरि पनि अब चाउचाउ बिस्कुट खाने, आफूलाई चाहिँ एकदम घरमा त्यस्तो अवस्था थिएन। मम्मी बुवा पनि अब त्यो अवस्था थिएन होइन। बुवा उता इन्डियातिर हुनुहुन्थ्यो, मम्मी चाहिँ घरमै। अब गाउँमा त्यो पारिवारिक अवस्था राम्रो थिएन, अब सबैले चाहिँ एकदम दुःख पाएको, दुःखै थियो होइन। दुःख भएपछि अब अरू अरू स्कुल पढ्न जाँदा नि अब खाजा खाने, अब हामीले चाहिँ अब हेरेर बस्नुपर्ने, अनि दुःख थियो। त्यो भएपछि म काठमाडौँ छिरेँ। काठमाडौँ आइसकेपछि काठमाडौँ आउँदा आउँदै सिलसिला एकदम दुःख भयो। अब एउटा होटेलमा काम गर्न गएँ होइन। होटेलमा पनि अब आफूले भने जस्तो पारिश्रमिक नपाएपछि बिस्तारै बिस्तारै त्यहाँबाट पनि अब एक महिना काम गरेँ। एक महिना काम गरेपछि अब कसैलाई यस्तो अलि राम्रो कुरा दियो भने पनि उनीहरूले चाहिँ अब पिट्ने उ गर्ने। अनि त्यसपछि म त्यहाँबाट भागेर फेरि एउटा ग्रिल कारखानामा काम गर्न आइपुगेँ। त्यहाँ पनि अब एकदम त्यो वेल्डिङ गऱ्यो भने एकदम आँखा दुख्ने, एकदम आँखाबाट एकदम आँसु आउने, एकदम पीडा हुन्थ्यो होइन। त्यो गर्दाखेरि पनि अनि बिहान गऱ्यो भने 24 घन्टासम्म आँखा दुख्ने होइन, एकदम दुःखै थियो त्यो पनि होइन। एकदम त्यो दुःखको क्षण थियो। अनि अरूको घरमा बसेर अब जे भने अब भाँडामा त दुःख त दुःखै हुन्छ नि होइन, जे भने अब। अनि त्यसपछि अब म एसएलसी त्यहाँबाट गरेपछि काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि अब म अब सबैले राम्रो छ, तँ चाहिँ कलाकार बन्नुपर्छ उत्साह दिनुभयो। त्यसपछि म चाहिँ त्यहाँ छोडेर काठमाडौँ आएँ। काठमाडौँ अँध्यारो छ, अँध्यारो संसारमा चाहिँ एकदम बस्न गाह्रो हुन्छ होइन। अब लागेँ 4-5 वर्ष भइसक्यो कलाकारितामा लागेको पनि, अनि 4-5 वर्ष भयो काठमाडौँ आएको, 4-5 वर्ष कलाकारितामा लागेको पनि 4-5 वर्ष भइसक्यो। अहिलेसम्म अब आफूले भने जस्तो क्यारेक्टर हुन्छ नि, अब मान्छेले चामलको सधैँभरि ढिँडो मात्र खा भनेर त खान सकिँदैन नि होइन। अब कहिलेकाहीँ त अरू अरू खानेकुरा पनि फेरि फेरि खान पाउनु पऱ्यो होइन। अनि एकदम दुःख गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, एकदम दुःख छ। किनभने आफ्नो आफ्नो चाहिँ यो संसारमा अब आफ्नो फिल्डमा आफ्नो आफ्नो चाहिँ फ्यामिलीभित्रमा त्यो मान्छे आफ्नो क्षेत्रमा मान्छे नभएपछि गाह्रो हुँदो रहेछ होइन। तपाईँहरूको साथ र सहयोगले नै हाम्रो लागि ठुलो हुनसक्छ। किनभने ठुलो मान्छेको त जसले पनि इन्टरभ्यू लिन्छ, जस्तो मान्छेले लिन्छ, तपाईँहरूले हामी जस्तो चाहिँ एउटा पीडितमा परेको, ओझेलमा परेको मान्छेलाई सहयोग गर्नुभएको छ, त्यसमा म एकदम खुसी छु होइन। त्यही भएर तपाईँहरूसँग मेरा भित्रीदेखि मनदेखिका कुरा खोल्न पाउँदा नि मलाई एकदम खुसी लागिरहेछ, भन्न पाइरहेको छु आफू जे भए पनि।
तपाईँलाई परिवारको साथ सहयोग र आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा तपाईँको आफ्नो प्रतिभालाई मारेर बस्नु परेको अवस्था थियो होइन। तर अहिले पछिल्लो समय तपाईँ 4-5 वर्ष अगाडिदेखि यस क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन। अहिले निरन्तर सङ्घर्ष गरेर अगाडि बढिसक्नु भएको छ र यहाँसम्म आउँदा तपाईँले आफ्नो एउटा चिनारी बनाइसक्नु भएको छ होइन। एउटा क्यारिकेचर फिल्डमा क्यारिकेचर गरेर आफ्नो चिनारी बनाइसक्नु भएको छ र अहिले सागर खड्का भनेर तपाईँलाई चिन्नुहुन्छ होइन। र तपाईँलाई अलिकति हुन्छ नि त्यो पहिलाको सङ्घर्षको दिनहरू सम्झँदाखेरि कस्तो लाग्छ?
सङ्घर्षको दिनहरू सम्झाएर एकदम दुःख लाग्छ होइन। अब त्यो त कुरै छोडिदिनुहोस्, एकदम भित्रैदेखि नै एकदम पोल्छ, मनमा पीडा छ। अब पीडा हुँदाहुँदै पनि म दौडिरहेको छु। म चाहिँ बरु यो कलाकार बन्नको लागि ढलै सोर्न किन नपरोस्, म त्यो गर्न तयार छु। तर मेरो आफ्नो लक्ष्यमा पुग्नु छ, देशलाई एउटा नयाँ चिज दिनु छ। हरेक मान्छेले सङ्घर्षै नगरिकन त म मिहिनेतको फल त खान पाइँदैन होइन। दुःख त गरिरहेको छु, त्यही भएर लागिरहेको छु। अनि एकदम त्यो दिन सम्झँदा त एकदम दुःख लाग्छ। म अब अन्त बसेर अब आफू आफ्नो त्यस्तो पारिवारिक अवस्था राम्रो नहुँदा हुँदै अब भाँडा माझेर भए पनि कलाकारै बन्छु भनेर हिँडिरहेको छु अहिलेसम्म होइन। अब एउटा देशमा मेरो एउटा हुन्छ नि, मैले यो मान्छेले यो गरेँ, मान्छेले पैसा धन सम्पत्ति पनि सबै कुरा होइन होइन। किनभने आफ्नो कलालाई मारी मारी त म अरू पेसामा लाग्न सक्दिनँ होइन। त्यही भएर दुःख गरिरहेको छु। बरु ढलै सोरेर भए पनि, बेलुका गाडी नै चलाएर भए पनि, ट्याक्सी नै चलाएर भए पनि, जे गरेर भए पनि यो पेसालाई मार्न दिन्छ नि। भोलिको दिन अझ अगाडि बढ्नेछु। अझ चाहिँ दर्शकहरूको माया पाएँ भने, हजुरहरूको च्यानल हेरेर बस्नुहुने दर्शकले अझ मलाई माया गरिदिनु भयो भने, हेरिदिनु भयो भने, उहाँहरूले चाहिँ प्लेटफर्म दिनुभयो भने अझ योभन्दा राम्रो काम गरेर देखाउन चाहन्छु।
हजुर, अहिले जति पनि हास्य कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू पनि धेरै सङ्घर्ष गरेर यो क्षेत्रमा अहिले टिकिरहनु भएको छ र तपाईँ पनि सङ्घर्ष गरिरहनु भएको छ होइन। सङ्घर्ष नै एउटा जीवनको एउटा पाटो हो, सङ्घर्ष गर्दै जानुहोस् होइन, तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। एक दिन तपाईँले आफ्नो नाम सारा दर्शक श्रोतामाझ होइन चिनाउनु हुनेछ। हामी तपाईँलाई पनि यस मिडियाबाट शुभकामना दिन चाहन्छौँ। र यो त भयो अलिकति विगतको कुरा, अलिकति दुःखको कुरा भयो। फेरि अब हामी खुसीको कुरा, हाँसोको कुरामै जानेछौँ होइन। र फेरि पनि हामी तपाईँको कुनै क्यारिकेचरहरू नै सुन्नेछौँ। अहिलेसम्म तपाईँले कतिवटा टेलिफिल्ममा खेलिसक्नु भएको छ?
मैले चाहिँ एउटा हाम्रो जिरे खोर्सानी खेलेँ होइन। जिरे खोर्सानी पुलिसको क्यारेक्टर थियो, त्यहाँ म पुलिसको क्यारेक्टर खेल्थेँ। अब पुलिसको क्यारेक्टर आफूलाई त्यति अब हुन त त्यो पनि अब नहुँदाखेरि त एकदम ठुलो कुरा हो त्यो पनि होइन। अब त्यहाँ गर्न पाउनु देख्नु नै ठुलो कुरा हो होइन। अब तर त्यही नै आफू भित्री आत्मादेखि म यो क्यारेक्टर गर्न पाएँ हुन्थ्यो भनेपछि म गर्न हुँदा हुँदै अब हुन्छ नि, अब मैले चाहिँ पुलिसको क्यारेक्टर भन्दा नि म आफ्नै क्यारेक्टरलाई चाहिँ अगाडि बनाउने कोसिसमा हुँदा हुँदै पनि अब पुलिसको क्यारेक्टर गर्दाखेरि किनभने अब दर्शकहरूलाई त्यति विधि मेरो आफ्नो कला देखाउन पाउँदिनँ त्यहाँ होइन। त्यहाँ म चाहिँ किनभने त्यो एउटा सीमित मात्रामा हुन्छ, त्यो चाहिँ जस्तो पाए त्यस्तो कुराहरू पनि त्यसमा बोल्न मिल्दैन होइन। त्यो म सरसरी गरिदिन्छु।
कसको तपाईँलाई क्यारिकेचर राम्रोसँग गर्न आउँछ, गरिदिनुहोस् न।
अब हाम्रै धुर्मुस दाईकै हाम्रो के अरे त्यो मुस्कान पासाको कस्तो मान्छे होला भनेको, कति राम्रो मान्छे भनेको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। त्यो रातो लिपस्टिक आएपछि त राम्रो देखिन्छ भनेको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। अनि त्यसपछि हाम्रो धुर्मुस दाईको आइतेको क्यारेक्टर छ होइन। आई झुम्री कति राम्री भइछस् रे भन्छु म, आई झुम्री। केपी शर्मा ओलीको चाहिँ एउटा क्यारिकेचर गरेर हजुरलाई सुनाउँछु होइन।
होइन, सबै पार्टीहरूलाई मिलाएर देशमा विकास गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। आजको दिनमा होइन ठाउँ ठाउँमा बलात्कारका घटना भएका छन्, निर्माण प्रथा जस्ता ठुला ठुला बलात्कारका घटना भएका छन्। यसलाई राम्रो बनाउनु पर्छ, भोलिको दिनमा देश विकास गर्नुपर्छ। 2/3 बहुमत आएर पनि हामीले केही गर्न सकेनौँ भन्ने हाम्रो विश्वास छ। होइन ब्याकाफुई के भन्ने खोज्नुभएको तपाईँले? साह्रै राम्रै मान्छे हुनुहुन्छ तपाईँ। भोलिको दिनमा तपाईँको जस्तो सुन्दरताले देशमा एउटा नयाँ युग फेरिन्छ भन्ने हाम्रो विश्वास छ। होइन, साह्रै राम्री।
मने मिलाएर मने देशको विकास गर्नुपर्छ भन्ने हाम्रो सम्मानीय प्रधानमन्त्री मने केपी शर्मा ओलीज्यूले भनिसक्नु भएको छ। मने यस प्रश्नलाई मने अगाडि बढाउँदा मने भोलिको दिनमा मने हाम्रो दुई तिहाई सरकारले मने मेचीदेखि महाकालीसम्म मने कति मुढा ढलायो, मने कति मुढा तेर्सायो, मने कतिका घाँटी ढले, मने कतिका घाँटी सुन्ने, मने तैपनि मने हामी देश विकासमा अग्रता हासिल गर्न सकेका छैनौँ। कम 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 मने बुझिराख्नु भएको छ छ छ।